उहाँ यसरी संजोग हिँडिरहनु भएको थियो। उहाँले भिडियो क्या मोबाइलबाट खिच्दाखेरि त पनि व्यापारी हो भनेर उहाँलाई समेत लाठी हानेर लखेटेर गाडीमा के डम्प के फोहोर फ्याले जसरी फ्यालेर टेकुको उसमा लगेर फ्यालिदियो। कालीमाटीको डिएसपीले त्यहाँबाट समन्वित गरेर लिएर जानुभयो। हामी कालीमाटी प्रहरी कार्यालयमा जाँदाखेरि उहाँलाई भेटेर उहाँबाट ल्याएर टर्मामा ल्याएर हामीले उपचार गऱ्यौँ। उहाँले सत्य बोल्नु भएको छ। उहाँले पनि
हजुर, जस्तो अब यो ज्यादती त सबैले देखेको छ, आज संसदमा पनि धेरै सांसदहरूले यो विषयमा प्रश्न उठाउनु भएको छ होइन?
ओहो बाबा आज उठाए, आजभन्दा पटक पटक हामीले भनेको थियौँ उठाउनु भएन, तर भोलि मान्छे मरेपछि मात्रै आफ्नो नाम ठाडो गर्नलाई उठाउनुहुन्छ क्या।
पटक पटक हो, भएन। हो, त्यही त हो।
यही घटना भएको बालकुमारीमा पनि यही घटना भएको भन्नुहोस्।
यो फुटपाथ, हजुर हजुर हजुर, फुटपाथ व्यवस्थापनमा लामो समयदेखि सङ्घर्ष भइराखेको छ, तपाईँहरूले सङ्घर्ष गरिराख्नु भएको छ होइन? एकजना अभियन्ताले निकै लामो समय उभिएर साथ दिनुभयो।
हामी यहीको 179 घन्टा धरनामा राष्ट्रिय गृह सभामा म पनि थिएँ।
हजुर हजुर,
हिजो यी हुनुहुन्थ्यो, उहाँको समर्थन मान्छे मलाई पठाउनु भयो।
यो सब भइराखेको छ।
मसँग बुन्दा लडाइँ मानवता भनेको त्यो उहाँको एउटा अन्तर्वार्ता हेर्नु भएको थियो होला आजभन्दा केही महिना अगाडि।
सुन्नुहोस् न, सुन्नुहोस् न, ठिक छ अन्तर्वार्ता।
यता सुन्नु है, एउटा कुरा अझ सुन्नु, उहाँको एकछिन गाडी एउटा ट्राफिकले कानुन विपरीत गयो भनेर गाडी रोक्दाखेरि रेड लाइन क्रस गरेर गयो भन्दाखेरि ट्राफिकले गाडी रोक्दाखेरि ट्राफिकको जागिर खाइदिन्छु, सिंहदरबार जलाइदिन्छु, राष्ट्रपति भवन जलाइदिन्छु भनेर अभिव्यक्ति दिनुभएको छ। त्यो मानवता हो, त्यो मानवता हो भनेदेखि एउटा सर्वसाधारण जनतालाई र सर्वसाधारण पुरुषलाई चाहिँ उहाँले कारवाही गर्ने।
सुन्नुहोस् न, त्यो त छँदैछ मेयरले। हजुर हजुर, मेयर सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
हामी जाउँ न,
मेयरकै निर्देशनमा नगर प्रहरीहरूले पनि अलि धेरै नै ज्यादती गरेको छ होइन? पछिल्लो समय भनेको यो जुन पछिल्लो घटना छ यसले त एकदमै धेरै ज्यादती देखाएको छ। अब यति धेरैजना घाइते हुनुभएको छ होइन? अब यो व्यापार गर्न पाउनुपर्ने माग त आफ्नो ठाउँमा छँदैछ, व्यवस्थित गर्नुपर्छ भन्ने त छँदैछ होइन? त्यो बाहेकको अर्को के छ? उपचार पनि त गराइदिनु पर्ला नि।
उहाँले त आफ्नो प्रहरीको नौटङ्की ढङ्गमा उपचार के अरे घाइते मेरो यति पनि भयो भन्नुभयो। एसपी मनोज लामिछाने स्वयं हुनुहुन्छ, उहाँले स्वीकार गर्नुभएको छ हाम्रो प्रहरीले गरेका हुन्, लाठीचार्ज गरेका हुन् भनेर। तर कुर्सीमा हल्लाउने कुर्सीमा बसेर उहाँ बसेर फिल्डमा नआएर उहाँ कुर्सीमा बसेर उहाँले स्वीकार गर्नु भएको छैन यो कुरो। जो फिल्डमा छ त्यसले स्वीकार गर्दा पनि उहाँले स्वीकार गर्नु, उहाँसँग कस्तो अमानता रहेछ, कस्तो घमण्ड रहेछ। त्यो घमण्ड कसलाई हामी निमुखालाई देखाउन आँटेको? सक्नुहुन्छ भने तपाईँ फिल्डमा आएर हेर्नुहोस् त।
अब तपाईँहरूको माग बताइदिनुहोस् त।
हामीलाई बाध्य धुलो र लाठी ढुङ्गा मुढा खानलाई हामीलाई रहर होइन, हाम्रो बाध्य हो।
काठमाडौँ महानगरपालिकाले तपाईँहरूको अब के कुरा सम्बोधन गर्नुपर्छ? माग के छ?
हामीले वार्तामा मागिरहेको छौँ, हामीलाई व्यवस्थापन नहुन्जेलसम्म यसलाई पनि भन्नु, हामीलाई के अरे पञ्जीकरणमा पनि ल्याऊ, कर तिर्न तयार छौँ भनेका छौँ है, कर तिर्न पनि तयार छौँ, हामीलाई व्यवस्थापन गर भनेको छौँ। उहाँहरू नगर्ने, हामीले आफ्नो ठाउँ खोजेर 4 बुँदाको अस्ति यही भाइको 179 घन्टाको राष्ट्रिय गृह सभामा बसेर धरनामा त्यसपछि सम्झौता भएको छ, 4 बुँदामा प्रष्ट लेखिएको छ। व्यवस्थापन नगरपालिकाले गर्ने हो, अगर उसले सक्दैन भने हामीले यथास्थानमा गर्न पाउने हो। त्यो पनि विकल्प निस्केन भनेदेखि हामीले खोजेर दिएको ठाउँमा उसले कार्यान्वयन गर्न सकौँ भनेर कुनै कुरोलाई लात हान्दै सम्झौतामा बोलाउने, त्यसलाई पालना कार्यान्वयन नगर्ने, यो महानगरको नीति र नियम रहेछ। आजभन्दा पहिले पनि मेयर आउनुभयो, उहाँहरूको शासन पनि हेरियो देखियो, तर योभन्दा गुन्डागर्दी त्यति मात्रै होइन, अस्ति गाडीमा हालेर नगरपालिकाको लात मार गरेर गाडीमा हालेर, यो राणा शासनभन्दा पनि तगडा हो यो, त्यो धेरै बालेनको शासन हो यो। तिमीलाई मारेर डम्पलमा फ्यालिदिन्छु, फोहोर फ्याल्ने हामीले जहाँ छ त्यहाँ लगेर फ्यालिदिन्छौँ भनेर भन्ने त्यस्तो बोल्ने स्वभाव दिन्छ। हाम्रो लीला दाहालले आजभन्दा 4 महिना पहिले राष्ट्रिय गृह सभामा भन्नुभयो, एउटा उसको पहिचान बोल्दाखेरि पनि उहाँलाई 10 दिन लगेर थुनो, टेकुमा 10 दिन लगेर थुनो, उहाँको व्यक्तिगत गोजीबाट 10,000 जरिमाना लियो। उहाँले अचाहितो कुरो बोल्नु भएको थिएन, सत्य कुरो, व्यक्तिको पहिचान मात्रै बोल्नु भएको थियो। त्यसो भन्दाखेरि उहाँले त्यसरी थुनाउनु भयो। यो दादागिरी शैली होइन।
महानगरलाई पनि कानुन लाग्नुपर्छ।
कानुन भनेको के? ऊ बालेन शाह एसएससी राजु होइन, बालेन शाह नेतृत्व गर्ने हाम्रो स्थानीय नगर प्रमुख बालेन शाह, प्रहरीको मार्गनिर्देशन एएसपी राजु पाण्डे, उहाँ कानुनभन्दा संविधानभन्दा माथि हो।
तपाईँहरूले के कानुनी प्रक्रियामा के जानु भएको छ? तपाईँहरू राय नै केही दिनुभयो? उहाँहरूलाई चाहिँ कानुन लाग्नुपर्छ भनेर उजुरीहरू काहीँ कतै दिनु भएन?
उहाँलाई कानुन लाग्दैन। लाग्दैन। यही माघ 7 गते पनि यसै गरी धरहरा आरएनसी रत्नपारबाट 5 गाडी सामान उठाएर लगिएको थियो। 5 गाडी सामान उठाएर गएर त यही माघ 2080 साल माघ 7 गते 7:45 बजेको घटना हो। यो पनि मलाई मौखिक रूपमा मलाई याद छ सबै कुराहरू। घटना बिहोरेको छु नि त।
देखेको छु, प्रत्यक्ष बेहोरेको छु। मलाई त्यो झुटो बोल्न आउँदैन, झुटो आश्वासन पनि म कसैलाई दिन्न। मैले 5 गाडी सामान अब आउने बाटो यही हो, यहीँबाट घुमाएर ल्याउँछ, त्यो गाडी आउँछ भनेर हामी रोकौँ भन्यो। यो भद्रकालीबाट आउने रोड वान वे हो कि टु वे हो, पहिले मलाई यसमा क्लियर गर्नुहोस्। उताबाट त वान वे आउँछ नि, जाने यही कालीमाटी हो, टेकु हो। त्यहाँबाट मैले गाडी रोकाएँ, वान वे गाडी फर्काएर लगो। गल्ती गरेको थियो, उसलाई डर थियो, अब मलाई फुटपाथ व्यवसायीले अब हामीलाई छोड्दैन भन्ने कुरो डर थियो, गाडी वान वे फर्काएर लगो। त्यो दिन पनि कसले कमान्ड सम्हालेको थियो त्यो पनि मलाई प्रत्यक्ष याद छ, मेरो आँखाले देखेको कुरा उनीहरूले याद छ। होसियार भन्छु, हामीलाई गरी खाना देऊ। हाम्रो बेलुका निस्किँदाखेरि झोलामा हाम्रो लुगादेखि बाहेक अरू हुँदैन, हतियार हुँदैन। हाम्रो हतियार भनेको हामीले बेच्ने लुगा हो। त्यो लुगालाई नखोसियोस्, नतानियोस्, हातपात नगरोस्। हाम्रो दिदीबहिनी चेलीबेटीहरू अपाङ्ग निमुखाहरूलाई, अपाङ्ग पनि बस्छन् त्यहाँ, हात खुट्टा नहुने पनि बस्छन्, उनीहरूलाई रहर छ त्यहाँ बस्नलाई, बाध्य छ, बाध्य छ। यो आज कबाडीको पनि आन्दोलन थियो। यो काठमाडौँमा महानगरले मात्रै कर्मचारी राखेर कबाडी उठाउन सक्छ? फोहोर यहाँ बोतल फ्यालिएको हुन्छ सडकमा, उसले त दिनभरि पर्खिन्छ, रात पनि पर्खिन्छ, भोलिपल्ट गएर झाडु लगाउँछ। तर उनीहरूले बोतल फ्याल्न पाएको छैन, उनीहरूले उठाएर झोलामा बोरामा हालेर लान्छन्। पत्रिकाहरू हुन्छ, अरू जति पनि फलामका टुक्राहरू हुन्छ, जस्तो त्यो फोहोरका सामानहरू हुन्छ, उनीहरूले साफ गरेका छन् है।
हुन्छ दाइ, हस्
तिनीहरूलाई पनि म धन्यवाद भन्छु, कबाडी साथीहरूलाई पनि।
हस्, धन्यवाद।
तपाईँहरूको र हाम्रो लडाइँ एउटै हो, हामी साथ भएर लडौँ। यस्ता यस्तालाई हामीले घुँडा टिकाउन जानेको छ। हाम्रो माग केही पनि होइन, हामीले गरी खाना पाउनुपर्छ। रातिको 7:30 बजे भनेको चराचन्की पशु पनि सुत्ने समयमा हामीलाई निस्किन बाध्य बनाएको पनि यसैले हो। त्यो यथावत रहन्छ साथीहरू, यथावत रहन्छ, हामीले गरी खाना पाउनुपर्छ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद।